नमस्कार दर्शकवृन्द, म यति बेला मादी नदीको पुल तपाईहरुलाई देखाइरहेको छु। म निकै ठुलो हाइटमा बसेर तपाईहरुलाई आज म दमौली नजिक बन्दै गरेको मादी नदीको फोर लेनको पुल को दृश्य मैले तपाईहरुलाई देखाइरहेको छु। यति बेला हामी निकै ठुलो हाइटमा बसेर तपाईहरुलाई यो दृश्य देखाइरहेका छौँ भने यहाँ चाहिँ कसरी बाटो खनिँदैछ, कसरी पहरो काटिँदैछ भन्ने कुरा मैले तपाईहरुलाई दृश्य देखाउनेछु। ल हेर्नुहोस्, यो दमौली देखिएको दमौली बजार, दुर्गा मन्दिरको आसपासको बजारहरू क्षेत्र देखिएको छ भने यता डोजरहरूले धमाधम काम गरेको दृश्य मैले तपाईहरुलाई देखाइरहेको छु। ल हेर्नुहोस्, त्यति ठुलो हाइटमा बसेर मैले तपाईहरुलाई यो दृश्य देखाइरहेको छु। पुलको निर्माण पनि निकै तीव्र गतिमा भइरहेको छ भने अब केही समयमै यो पुल उद्घाटन हुन सक्छ। लगभग 5-6 महिनाको अन्तरालमा लगभग यो उद्घाटन हुन्छ भन्ने हामीले सामान्यतया अनुमान गरिएको छ। ल हेर्नुहोस्, म तपाईँहरूलाई थोरै जुम गरेर पनि देखाउने छु यो पुल कस्तो बन्दैछ। ल हेर्नुहोस्, यो आर्ट डिजाइनमा बनेको पुल हो। यस पुलभित्र तलपट्टि बकेट पनि छ, कोठा कोठा जस्तो पनि यो पुलमा हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, पारी चापाघाटको केही दृश्यहरू पनि देख्न सक्छौँ। मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, जुम गरेर देखाइरहेको छु। यति सुन्दर बन्दैछ फोर लेनको पुल, यति ठुलो, नेपालकै सबैभन्दा ठुलो पुल। बन्न त अब महाकाली नदीमा 6 लेनको पुल पनि भन्नुभएको छ, कति ठाउँमा भन्नुभएको छ, तर त्यो आर्ट डिजाइनमा पनि नारायणीमा पुल बनेको छ भन्नुहुन्छ होइन, मुलिनको छ भन्नुभएको थियो, छ, त्यो नभएको होइन। तर अहिलेसम्म नेपालकै सबैभन्दा ठुलो पुल के हिसाबले हो भन्दाखेरि यसको आर्ट डिजाइन, यहाँ तलपट्टि बकेट छ, यो अब लाइटिङ सिस्टमदेखि लिएर सबै कुरा मिलेको भएर यसलाई सबैभन्दा ठुलो, बलियो र नेपालकै पहिलो पुल भनिएको है। कति कुराहरू तपाईँले पनि जान्ने सुन्ने हुनुहुन्छ, पढ्नु भएको छ, लेख्नु भएको छ। झन् अहिले डिजिटल जमानामा तपाईँहरूलाई पनि थाहा होला, यो धेरै विषय बोल्न चाहिन्न। तर यो पुलको लम्बाइ भने 315 मिटर भनेर हामीले जानकारी पाएका छौँ भने यो 80% माथि नै काम सम्पन्न भएको भन्ने कुरा पनि हामीले तथ्य डाटा पाएका थियौँ। ल हेर्नुहोस्, निकै सुन्दर छ है दमौली बजार। अब दमौली बजार, दमौली आइसके पछाडि घुम्ने लायकको ठाउँ भनेको एउटा व्यास गुफा नै थियो। व्यास गुफा पनि त्यति व्यवस्थापन नभए पछाडि अलिकति दमौलीबाट नजिकको क्षेत्र भनेकै मानुङ डाँडा, जुन पछिल्लो समयमा निकै भाइरल भएको ठाउँ र अहिले पनि निकै चर्चामा रहेको पर्यटन क्षेत्र पनि हो। अब यो मानुङ डाँडा पछाडि दमौलीमा के घुम्ने त, व्यास गुफाको हालत त त्यस्तो छ, अब के घुम्ने भन्ने लाग्छ होला होइन। अब त्यस पछाडि अहिले फेरि थप अब यो पुल आएको छ। यो पुल पनि एउटा पर्यटन क्षेत्रको हिसाबले हामीले जोड्न सक्छौँ। यो पर्यटन क्षेत्र जस्तै हो, किन यो पुलमा निकै आकर्षण छ। यहाँबाट चाहिँ टिकटक भिडियो बनाएर पनि धेरै पर्यटन क्षेत्र, धेरै दर्शकहरू आउनुहुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। र यो पहाड एकदम यो डरलाग्दो डेन्जर छ। मैले यहाँ बसेर तपाईँहरूलाई देखाउँदा पनि मलाई पनि निकै डर लागिरहेको छ। यो ठुलो हाइट छ। अब यहाँ रहेका घरहरू चाहिँ अलिकति जोखिमपूर्ण अवस्थामा रहेको छ। ल हेर्नुहोस् है, अलिकति मलाई पनि कता कति डर लागिरहेको छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था। ल हेर्नुहोस्, अब यहाँ के व्यवस्थापन छ, अब सायद छेउछाउको घरहरूले छोड्न पर्ने अवस्था पनि आउन सक्छ। अब के छ है, यो कुरा हामीलाई जानकारी छैन। ल हेर्नुहोस् है, तलपट्टि पार्किङहरू तपाईँ देखिरहनु भएको छ। यो गुम्बा हो कि के हो ठ्याक्कै मलाई पनि थाहा भएन। ल हेर्नुहोस्, यहाँ धमाधम डोजरले काम भइरहेको छ। ल है, अब बेरोजगारीले हो डोजर हेर्ने भन्नुहुन्थ्यो, अब म पनि यो डोजर हेरेर बसिरहेको छु। तपाईँहरूले पनि यो भिडियो हेरिरहनु भएको छ होला। ल हेर्नुहोस्, यस्तो डेन्जर छ। ल हेर्नुहोस्, यस्तो ठुलो हाइटमा यसरी बन्दैछ यो पृथ्वी राजमार्ग मुगलिन पोखरा सडक। त्यो पृथ्वी राजमार्गमा बन्दै गरेको दमौली नजिकको दृश्य हो, जुन अब थोरै बाटो पिच हुन बाँकी थियो। अब यसलाई चाहिँ पहरो काटेर यो बाटोको लेभल मिलाउँदैछ है। ल हेर्नुहोस्, अब पहिला पुरानो पुलबाट चाहिँ यसरी त्यो भेगमा थियो भने म तपाईँलाई जुन देखाउँछु यो भेगमा थियो भने अब नयाँ पुलमा चाहिँ यताबाट प्रवेश हुन्छ, यहाँबाट सिधा बाटो हुन्छ, छोटो पनि भयो है। ल हेर्नुहोस्, मध्य नेपाल अपडेट हेरेर बस्नुहुने आदरणीय दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले माया गरिदिनु भएको छ। तपाईँहरूले माया गरेको हिसाबले म तपाईँहरूलाई भिडियो लिएर आइरहेको छु, अपडेट गरिरहेको छु। यदि तपाईँले यो भिडियो हेरिसके पछाडि सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला है दर्शकवृन्द।